महाकुलुङ गाउँपालिका प्रदेश नम्बर १ को सोलुखुम्बु जिल्लामा पर्छ। तत्कालीन बुङ, छेस्काम र गुदेल गाविस समेटेर महाकुलुङ गाउँपालिका बनाइएको हो। मेरापीक, सिलुछो डाँडा, केन्पा डाँडाको तीन तिर सीमा रहेको यो गाउँपालिका ६४८.०५ वर्ग किलोमिटरमा फैलिएको छ। विक्रमसम्म २०६८ को जनगणना अनुसार ११,४५२ जनसंख्या रहेको यस गाउँपालिकालाई ५ वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा संखुवासभा जिल्ला, पश्चिममा खुम्बु पासाङल्हामु र सोताङ गाउँपालिका, उत्तरमा खुम्बु पासाङल्हामु गाउँपालिका तथा दक्षिणमा खोटाङ र भोजपुर जिल्लासँग जोडिएको छ। २७ फागुन २०७३ मा स्थापित यस गाउँपालिकाको केन्द्र साबिकको बुङ गाविस कार्यालयमा राखिएको छ। किरात बौद्ध र हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको यहाँ किरात समुदायको बाहुल्यता रहेको छ। महाकुलुङ गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ। कार्यक्रम हाम्रो महाकुलुङबाट नमस्कार, मनिषा श्रेष्ठ। महाकुलुङ गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ समुदायमा आधारित रेडियो कार्यक्रम हो। हरेक हप्ता यसै समयमा प्रसारण हुने कार्यक्रममा समृद्ध गाउँपालिकाका लागि भइरहेका प्रयासलाई महत्वको साथ समावेश गर्नेछौं। आजको श्रृङ्खलामा तपाईलाई स्वास्थ्य शाखा संयोजकलाई स्वास्थ्य संस्था सञ्चालन व्यवस्थापन क्षमता अभिवृद्धि तालिम विषयक रेडियो रिपोर्ट, अस्पताल सञ्चालन सम्बन्धमा स्वास्थ्य शाखा संयोजकसँगको कुराकानी, गाउँपालिकाको आर्थिक ऐन सम्बन्धी जानकारी र नागरिकको कुरा लगायतका विषयलाई स्थान दिनेछौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार।
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घन्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा सुनौ रेडियो रिपोर्ट। सल्लेरीमा वान हार्ट वर्ल्ड वाइड र जिल्ला स्वास्थ्य कार्यालयको सहकार्यमा जिल्लाका 7 स्थानीय तहका स्वास्थ्य शाखाका संयोजक र सहसंयोजकलाई स्थानीय तह स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्था सम्बन्धी क्षमता अभिवृद्धि गर्ने तालिम 2 दिनदेखि सञ्चालन भइरहेको छ।
सलेरीमा वान हार्ट वर्ल्ड वाइड र स्वास्थ्य कार्यालयको सहकार्यमा स्थानीय तहका स्वास्थ्य शाखा संयोजक र सहसंयोजकलाई स्थानीय तह स्वास्थ्य सञ्चालन तथा व्यवस्थापन सम्बन्धी क्षमता अभिवृद्धि गर्ने तालिम 2 दिनदेखि सञ्चालन भइरहेको छ। समितिको व्यवस्थापन गर्ने, स्वास्थ्य संस्थाबाट गुणस्तरीय सेवा प्रदान गर्ने, लैङ्गिक समानता, स्रोत साधनको समुचित प्रयोग गर्ने, आवश्यक समन्वय गर्न र स्वास्थ्य संस्थामा सुशासन कायम गर्नका लागि तालिमको आयोजना गरिएको छ। स्वास्थ्य संयोजकले तालिममा सिकेका कुरा स्थानीय तहमा रहेको स्वास्थ्य समस्याको पहिचान र समस्या समाधानका विषयमा तालिम केन्द्रित रहेको बताउनुहुन्छ वान हार्ट वर्ल्ड वाइडका जिल्ला संयोजक गणेश खतिवडा।
समितिका सदस्यहरूको व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्ने, स्वास्थ्य संस्थाको व्यवस्थापन सुदृढ गर्ने, त्यसैगरी स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा तथा कार्यहरू गुणस्तरीय र प्रभावकारी बनाउनका लागि लैङ्गिक समानता र सामाजिक समावेशीकरण बनाउनुको साथै सेवाको प्रयोग दर बढाउने, त्यसैगरी स्वास्थ्य सेवाका कार्यक्रमहरू सञ्चालनका लागि आवश्यक सहकार्य, समन्वय र स्रोत परिचालन गर्न र त्यसैगरी स्वास्थ्य संस्थामा सुशासन कायम गर्नको लागि हो। यो कार्यक्रम अन्तर्गत त हामीले 3 दिनको स्वास्थ्य प्रत्येक स्थानीय निकायको स्वास्थ्य संयोजक र सहसंयोजकहरूलाई अघि भनिएका उद्देश्यहरूमा चाहिँ प्रश्न पार्ने गरी तालिम दिन्छौँ। अब उहाँहरूले चाहिँ यो चाहिँ जिल्ला स्तरीय टट तालिम हो, ट्रेनिङ फर ट्रेनर्स। उहाँहरूले चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा जुन व्यवस्थापन समिति हुन्छ, नेपाल सरकारले तोकेको गाइडलाइन अनुसारको व्यवस्थापन समिति बनाएर त्यो समितिलाई चाहिँ उहाँहरूले फेरि तालिम दिनुहुन्छ। यो स्वास्थ्य संस्था कसरी चलाउने, कसरी चाहिँ सेवा चाहिँ बढाउने भन्ने कुराहरूमा त्यो अघिका 5वटा उद्देश्यभित्र चाहिँ उहाँहरूलाई तालिम दिनुहुन्छ। सँगसँगै चाहिँ यहाँ यो 3 दिनको बसाइमा उहाँहरूलाई चाहिँ स्थानीय तहमा स्वास्थ्य संस्थाको समस्याहरू के के छन्, ती समस्याहरू समाधान गर्नको लागि चाहिँ कस्तो खालको एउटा योजना बनाउनु पर्छ भनेर पनि हामी यहाँ कार्यशाला नै बनाएर उहाँहरूको समग्र उहाँहरूलाई दक्ष बनाएर यहाँबाट पठाउँछौँ।
सङ्घीय संरचना अनुसार स्वास्थ्य सेवालाई चुस्त बनाउने कर्मचारीको व्यवस्थापनका विषयमा आफूले तालिममा प्रशिक्षार्थीलाई ज्ञान दिएको राष्ट्रिय तालिम केन्द्रका प्रशिक्षक रामराज पन्थीको भनाइ छ।
यसको उद्देश्य के हो भने स्थानीय तहका पालिकाहरू जस्तै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, जुन जिल्लामा जे जस्तो अवस्था छ त्यो जिल्लाको परिवेश अनुसार चाहिँ स्वास्थ्यलाई सहयोग पुर्याउने, स्वास्थ्यलाई सपोर्ट गर्ने स्वास्थ्य संस्था व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ। यो नेपाल सरकारले व्यवस्था गरेको पदाधिकारीहरूको हो। उहाँहरूको बदलिदो परिस्थितिमा नयाँ संरचनामा स्थानीय तहमा स्वास्थ्य संस्थालाई कसरी उहाँहरूले सहयोग पुर्याउन सक्नुहुन्छ, स्वास्थ्य संस्थालाई कसरी सुदृढ गर्न सक्नुहुन्छ, त्यो सबै समग्र जानकारी गराउने उद्देश्यले उहाँहरूको व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्य हो।
तालिममा स्वास्थ्य व्यवस्थापन समिति गठन प्रक्रिया लगायतका विषयमा ज्ञान हासिल गरेको महाकुलुङ गाउँपालिकाका स्वास्थ्य संयोजक हरि आचार्यको भनाइ छ।
हामीले चाहिँ अहिले समग्रमा सिकेका कुराहरू चाहिँ स्वास्थ्य व्यवस्थापन समितिहरू गठन गर्ने प्रक्रिया, कस्तो कस्तो पदाधिकारीहरू रहने, कति वर्षको समयसम्म चाहिँ पदाधिकारीहरूको अवधि रहने हैन, त्यस पछाडि त्यहाँ देखिएका समस्या, स्वास्थ्य संस्थामा देखिएका समस्याहरूको पहिचान गर्ने र ती समस्याहरूलाई समाधान कसरी गर्ने, प्राथमिकीकरण कसरी गर्ने र बजेट कार्यक्रम योजना तर्जुमामा कसरी लाने भन्ने विषयमा रहेर अहिलेसम्म हामीले त्यही कुरा सिकिरहेका छौँ। योभन्दा अगाडि चाहिँ अब व्यवस्थापन समिति गठन भएको थियो, तर विधिवत रूपमा एउटा कानुनी प्रक्रिया मापदण्डमा रहे पनि थोर बहुत घटबड भएको थियो। तर अहिले चाहिँ अब कानुनी प्रक्रिया र मापदण्डमा रहेर निर्देशिका अनुसार चाहिँ गठन गर्ने कुरामा हामी अगाडि बढ्छौँ। र अर्को कुरा चाहिँ त्यहाँ भएका बैठकहरू जे जे सञ्चालन गर्थ्यौँ हामी, ती कुराहरू चाहिँ अलिक अपरिपक्वता थियो भने अब यो तालिम पश्चात चाहिँ त्यहाँ हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा त्यहाँ हेल्थ प्रमुखहरूले चाहिँ अलिक परिपक्वताको हिसाबमा चाहिँ यो अब कार्यक्रम गर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
मुलुक सङ्घीय संरचनामा गएपछि स्वास्थ्य चौकी इन्चार्जलाई गाउँपालिकाको संयोजक बनाइएको थियो। स्वास्थ्य संस्था व्यवस्थापन र समिति गठनका बारेमा ज्ञान पाएपछि सहभागी खुसी देखिएका छन्।
श्रोता, तपाई अहिले सुन्दै हुनुहुन्छ महाकुलुङ गाउँपालिकाको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ। कार्यक्रममा अब गाउँपालिकाले तयार पारेको आर्थिक ऐन सम्बन्धी जानकारी, अघिल्लो हप्ताको बाँकी जानकारी राकेश नेपालीबाट।
महाकुलुङ गाउँपालिकाको आर्थिक ऐनभित्र विभिन्न शीर्षकमा कर उठाइने कुरा उल्लेख गरिएको छ, जसमा 4 किल्ला प्रमाणित अन्तर्गत पहिलो किता र नक्सा पासको 200 का दरले लाग्ने व्यवस्था रहेको छ। पहिलो कितापछि थप प्रति किता 50 लाग्ने आर्थिक ऐनमा उल्लेख गरिएको छ। 1 लाखदेखि 10 लाखसम्मको 1000, 10 लाखदेखि 20 लाखसम्म 2000, 20 लाखभन्दा माथि 200 आयस्रोत प्रमाणित प्रति लाख प्रति वर्ष 100 रुपैयाँ लाग्ने व्यवस्था छ। निजी विद्यालयका कक्षा वृद्धि तह वृद्धि अन्तर्गत कक्षा वृद्धिको 1000, तह वृद्धिको 2000 लाग्ने जनाइएको छ। आर्थिक ऐनमा सामुदायिक विद्यालयको कक्षा वृद्धि शीर्षक अन्तर्गतका विभिन्न करहरू उठाइने भएको छ। कक्षा वृद्धिको लागि 500, तह वृद्धिको लागि 1000 कर लाग्ने बताइएको छ। यस्तै क्याम्पस कलेज स्तर 1500, पञ्जीकरण, मृत्यु, जन्म, विवाह दर्ता, बसाइसराई 15 दिनसम्म निशुल्क र त्यसपछि 100 रुपैयाँ कर शुल्क लाग्नेछ। व्यक्तिगत घटना दर्ता प्रतिलिपि 100, आन्तरिक बसाइसराई सिफारिस गाउँपालिका भित्रको लागि 200 रुपैयाँ र गाउँपालिका बाहिर 500 रुपैयाँ लाग्नेछ। चौपाया निकासी दस्तुर प्रति गोटा राँगा भैँसी सिफारिस 100, सङ्घ संस्था, क्लब, इन्स्टिच्युट आदि दर्ता गर्दा 1000 लाग्ने आर्थिक ऐनमा उल्लेख गरिएको छ। आर्थिक ऐनमा समूह दर्ताको लागि 500 कर लाग्ने व्यवस्था रहेको छ। कुटानी पिसानी मिल सिफारिसको लागि 1000, समिल काठ चिरानी सिफारिस 1000, संस्था नवीकरणको लागि 500 कर लाग्नेछ। नाम थर तथा जन्ममिति सिफारिस 100 लाग्नेछ। उद्योग दर्ता दस्तुर अन्तर्गत उद्योग दर्ता 500 देखि 50 हर्स पावरसम्म 700 लाग्नेछ। 20,000 हर्स पावर भन्दा माथि 1500, समिल चिरानी दर्ता 4000, फर्निचर उद्योग दर्ता 2000, डेरी उद्योग 1000, निर्माण व्यवसाय दर्ता 1000, परामर्श सेवा दर्ता 500 लाग्ने गाउँपालिकाले जनाएको छ।
गाउँपालिकाले तयार पारेको आर्थिक ऐनमा शिशु सञ्चालन दर्ताको लागि 3000 कर लाग्ने व्यवस्था रहेको छ, जसमा आधारभूत स्तरको 4000 र माध्यमिक स्तरको 5000 लाग्ने भएको छ। सामुदायिक विद्यालय दर्ता सिफारिसमा शिशु कक्षा सञ्चालन दर्ता आधारभूत स्तर र माध्यमिक स्तर निशुल्क हुनेछ। विद्यालयको ठाउँसारी गर्ने सिफारिसमा निजी विद्यालयको 3000, सामुदायिक विद्यालयको 1000 कर लाग्नेछ। घडेरी प्लटिङ बाटोको लगतकट्टा 1 रोपनी जग्गाको 1500, 5 रोपनी जग्गाको 2500, 5 रोपनी भन्दा माथिको जग्गाको 5000 कर लाग्नेछ। घर जग्गा करको लेखाजोखा सिफारिस 200, निशुल्क स्वास्थ्य उपचार, सशुल्क स्वास्थ्य उपचार 150 लाग्नेछ। आफ्नो अधिकार क्षेत्रका विषयमा अंग्रेजी भाषामा सिफारिस तथा प्रमाणित स्वदेशी प्रयोजन 1000 र वैदेशिक प्रयोजन 5000, संस्थागत संरक्षक सिफारिस 100, व्यक्तिगत संरक्षक सिफारिस र हकवाला सिफारिस र प्रमाणितको पनि 100 रुपैयाँ लाग्नेछ। जग्गाको हक सम्बन्धी सिफारिस सार्वजनिक ऐलानी तथा प्रति जग्गा बाहेक 300 र पालन पोषणको पनि 200 लाग्नेछ। नक्सा पास कच्ची घरको आरसीसीको 200, जसको लागि पनि फरक फरक कर तोकिएको छ। राजमार्ग क्षेत्रमा 10 रुपैयाँ प्रति वर्ग फिट 5 आरसीसी राजमार्गमा पर्ने प्रति वर्ग फिट तला निर्माण भइसकेको 1 रुपैयाँ लाग्नेछ। आरसीसीको लागि प्रति वर्ग फिट र तलाको निर्माण भइसकेको अन्य क्षेत्रमा 10 रुपैयाँ लाग्नेछ। गाउँपालिकाले तयार पारेको आर्थिक ऐनमा नयाँ घट्टा दर्ता शीर्षकमा पनि विभिन्न कर लगाइएको छ। विद्युतबाट चल्ने घट्टा दर्ता 2000, 3 महिनासम्म चल्ने 150, 6 महिनासम्म चल्ने 250, 12 महिनासम्म चल्ने 350 तथा प्रमाणितको 500 कर लाग्नेछ। यस्तै योजना तथा कार्यक्रम सम्झौता सेवा शुल्कमा पनि विभिन्न कर तोकिएको छ। 5 लाखसम्मका योजना सम्झौतामा 1000 कर लाग्नेछ। 6 लाखदेखि माथिका योजनामा 5000, महिदगत कट्टाको 350 शुल्क लाग्नेछ। छात्रवृत्ति सिफारिसमा विपन्न निशुल्क गरिनेछ भने सम्पन्नको लागि 250 लाग्नेछ। अन्तर्राष्ट्रिय अध्ययन छात्रवृत्ति सिफारिस, अपाङ्गता सिफारिस 1000 लाग्नेछ। अपाङ्गता सिफारिस 50 लाग्नेछ। स्थायी बसोबास सिफारिस कर 200 र अस्थायी बसोबास सिफारिस 200 र कोर्ट फी मिना सिफारिस निशुल्क हुनेछ। नेपाल सरकारको नाममा बाटो कायम सिफारिस 200, कोठा खोल्ने रोहबरमा बस्ने 500, अन्य कार्यालयका माग अनुसार सिफारिस 200, घरबाटो प्रमाणित साधारण 200 देखि 350 लाग्नेछ र जग्गा रेखाङ्कनको कार्यमा रोहबर बस्ने 150 कर लाग्ने व्यवस्था गरिएको छ। हाट बजार कर गाउँपालिका क्षेत्रभित्र रहेका साप्ताहिक हाट बजारमा पाइने करपछि राजस्व परामर्श समितिको परामर्श अनुसार निर्धारण गरिने उल्लेख गरिएको छ।
श्रोता, तपाई यति बेला महाकुलुङ गाउँपालिकाको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ सुनिरहनु भएको छ। अब विकास सम्बन्धी नागरिकको प्रतिक्रिया। गाउँपालिकाको सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सिंचाई लगायतका विषयमा नागरिकको प्रतिक्रिया कार्यक्रममा सुनौ।
म दिलीप सिंह कुलुङ, मेरो घर चाहिँ नि त्यसकाम साबिक 6 हो। महाकुलुङ गाउँपालिकाले अब धेरैवटा कुराहरूमा ध्यान दिन सकिराखेको छैन। महाकुलुङ गाउँपालिकाले चाहिँ नि खालि मोटर रोडमा मात्रै अब ध्यान दिइराखेको अवस्था जस्तो देखिन्छ होइन। त्यसकारण म चाहिँ नि अब पूर्ण रूपमा सन्तुष्टि छुइनँ। अब हामीले जुन अपेक्षा गरेका थियौँ अब त्यो अनुसारको अब विभिन्न अब विकासका प्रक्रियाहरू अगाडि बढाउन सकिरहेका छैन। म सन्तुष्ट छैन पटक्कै। यो पर्यटन विकासका पूर्वाधारहरू निर्माणको कुरामा पनि म सन्तुष्ट छैन। हाम्रो महाकुलुङ गाउँपालिका पर्यटकीय हिसाबले, पर्यटन व्यवसायिक हिसाबले अत्यन्त पोटेन्सियल ठाउँ हो होइन। तर अहिले महाकुलुङ गाउँपालिकाले आवश्यक पर्यटन विकासका लागि आवश्यक पूर्वाधार निर्माणको कुनै पनि कामहरू चाहिँ अगाडि बढाइराखेको छैन। जो अगाडि बढाइराखेको छ त्यो पनि सन्तोषजनक अवस्था छैन होइन। खालि गाउँपालिकाले यो मोटर रोड निर्माणको लागि मात्रै ध्यान दियो। अब यो यसको मतलब यो नराम्रो भन्न खोजेको त होइन। अब यसको साथसाथै धेरै कुराहरू गाउँपालिकाले अगाडि बढाउनु पर्थ्यो, जस्तो शिक्षा, स्वास्थ्य, सञ्चार यी कुराहरूमा पनि महाकुलुङ गाउँपालिकाले सँगसँगै ध्यान दिनु पर्थ्यो। र अर्को अत्यन्त महत्त्वपूर्ण कुरा त अहिलेसम्म गाउँपालिकाले आफ्नो केन्द्रीय कार्यालय कहाँनिर राख्ने भनेर अहिलेसम्म कोही ठेगान लगाउन सकिराखेको अवस्था छैन। अब यी चाहिँ नि 2 वर्ष, करिब 2 वर्ष हुन लाग्यो अब निर्वाचित भएर आएको हाम्रो पदाधिकारीज्यूहरू होइन। अब कार्यालय कहाँनिर राख्ने भन्ने नै अहिलेसम्म ठेगान अब टुङ्गो लगाउन सकिरहेका छैन। यसबाट पनि म चाहिँ सन्तुष्ट छैन। पुल पुलेसाहरू, अब पर्यटन पदमार्गहरू होइन, त्यहाँ चाहिँ आवश्यक सम्पूर्ण संरचनाहरू निर्माणको लागि उहाँले भूमिका खेल्न सक्नु पर्थ्यो। पर्यटन विकासकै कुरा गर्दाखेरि त्यहाँको चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकामा एउटा प्रस्तावित महाकुलुङ एयरपोर्ट भनेर हामीले पहिलादेखि नै पोल गरिराखेका थियौँ। त्यो पनि अहिलेसम्म साथीहरूले त्यस्तो ध्यान दिन सकिराख्नु भएको छैन। यो हिसाबले पनि अब हामीले धेरै आश गरेका थियौँ, तर साथीहरूले पटक्कै यसमा अब के भनौँ, अब अब ध्यान दिन सक्नु भएको छैन। र अर्को त्यहाँको सम्पूर्ण जनताको आस्थासँग जोडिएको जो हाम्रो महाकुलुङ गाउँपालिकाको नामाकरणको सन्दर्भमा हामीले महाकुलुङ भएर राजपत्रमा प्रकाशित भएर आयो, त्यसलाई चाहिँ तुरुन्तै सच्याउने भनेर अब हामीले पटक पटक भनिराखेका थियौँ, महाकुलुङ बनाउने भनेर, तर साथीहरूले त्यसमा पटक्कै ध्यान दिनु भएन। यस अवस्थाले पनि हामी चाहिँ पटक्कै यो महाकुलुङ अब अहिलेसम्म राजपत्रमा हेर्नुहुन्छ भने महाकुलुङ नै छ, त्यो ममा आकार थपेर आएको छ। यसले गर्दाखेरि बहुतै हामी चाहिँ दुखित छौँ। यो गाउँपालिकाले यतिसम्म पनि गर्न सकेनन् भनेर हामी चाहिँ नि अब निराशाजनक स्थितिमा छौँ।
म चाहिँ आकाश गुरुङ, महाकुलुङ गाउँपालिका वडा नम्बर 3 छेस्काम। अहिले हाम्रो गाउँपालिकाको विकास एकदमै चुस्त दुरुस्त रूपले अगाडि बढिरहेको मलाई अनुभव भइरहेको छ। हिजोको तुलनामा आज हेर्ने हो भने पक्कै पनि एउटा नयाँ इतिहास रच्दै गरेको अनुभूति चाहिँ मलाई भइरहेको छ। किनकि प्रत्येक ठाउँमा प्रत्येक नागरिकले महसुस गर्ने गरी विकास गर्न अगाडि बढिरहेको र हामीले महसुस त्यही नै गरिरहेका छौँ। आजभन्दा लगभग 3 वर्ष अगाडि र अहिलेको कन्डिसनमा आकाश पातालको फरक चाहिँ मैले देखिरहेको। मुख्यतः स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, यातायात क्षेत्रमा र अन्य थुप्रै नै कामहरू पहिलाको भन्दा धेरै नै अगाडि बढेको छ। पक्कै पनि उहाँले 100% त गर्नु भएन, तर हाम्रो नजरमा उहाँहरू पास चाहिँ हुनुभयो। अब हिजोको चुनावी प्रतिबद्धता अनुसारको उहाँहरूले गर्नु भएकै छैन, अझै पनि धेरै नै बाँकी छ। तर हामीले झट्ट हेर्दाखेरि उहाँहरू प्रयास गर्दै गर्दै हुनुहुन्छ जस्तो हामीलाई महसुस भइरहेको छ। मोहन राज महाकुलुङ गाउँपालिका 3 राम्रै लागेको छ भनौँ न महाकुलुङ गाउँपालिकाको विकास।
सुन्दै हुनुहुन्थ्यो विकास सम्बन्धी नागरिकको कुरा। कार्यक्रम हाम्रो महाकुलुङमा अब कुराकानी। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ महाकुलुङ गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक हरि आचार्य। संयोजक आचार्यसँग सहकर्मी शिखर गजरकोटेले 15 शैय्याको अस्पताल सञ्चालन लगायतका स्वास्थ्य सम्बन्धी विषयमा कुराकानी गर्नुभएको छ।
खास त अब हामीले अस्पताल सुरुमा 5 बेड भनेर चाहिँ स्वीकृत भएको हामीले जानकारी प्राप्त गरेका छौँ। तत्पश्चात फेरि हामीलाई चाहिँ 5 बेडले भन्दा पनि हामीलाई 15 बेड चाहिन्छ भनेर हामीले माग गऱ्यौँ। माग गरे अनुसार अहिले 15 बेडको स्वीकृत भएको हामीले सबै पत्र पत्रिकादेखि लिएर सञ्चार माध्यममा पनि आइसकेका छ। तथापि अहिले हामी व्यवस्थापनतर्फ अगाडि बढेका छौँ र हामीले यो वैशाखको दोस्रो हप्तामा चाहिँ अस्पताल उद्घाटन गर्ने तयारीमा हामी जुटेका छौँ। त्यसका लागि चाहिँ हामीले विशेष गरी पहिला पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ। पूर्वाधार निर्माणको कार्यक्रम पनि हामीले अगाडि बढाइसकेका छौँ। प्राविधिक इस्टिमेट भनौँ न, इन्जिनियरको इस्टिमेट अनुसार आवश्यक पर्ने भौतिक संरचनाहरूको तयारीका लागि चाहिँ हामीले बजेट गाउँपालिकाबाटै यो कार्यक्रम सञ्चालन गर्नको लागि गाउँपालिकाबाटै हामीले माग गर्ने हाम्रो लक्ष्य छ। तदनुसार अब सायद हुन्छ होला होइन, हामीले 20 लाख रुपियाँ करिबन मागेका छौँ र त्यसको लागि भौतिक पूर्वाधार र यतापट्टि कर्मचारीको व्यवस्थापनमा त्यो 20 लाख खर्च गर्ने हाम्रो एउटा लक्ष्य छ। र अब चाँडोभन्दा चाँडो चाहिँ हामी फेरि मेसिनरी चिजहरू, औजार उपकरणमा पनि अगाडि बढ्दैछौँ र मेसिनरी चिजहरूमा पनि हामी गाउँपालिकाकै बजेटबाट मेसिनरी चिजहरूलाई पनि अगाडि लाने हाम्रो सोच छ र सम्भवतः हामी यो महिनाभित्रमा चाहिँ सम्पूर्ण आवश्यक पूर्वाधारहरू विकास गरिसक्छौँ भन्ने हामीले सोचेका छौँ।
अब तपाईँहरूले यसभन्दा अगाडि चाहिँ चैत्र महिनाभित्रमा हामी अस्पताल सुरुवात गर्छौँ भन्नुभएको थियो, यद्यपि स्वीकृतिले समय खायो जस्तो लाग्यो। अब के बुङ स्वास्थ्य चौकीकै भवनलाई प्रयोग गरिन्छ, त्यसलाई व्यवस्थापन गरिन्छ अस्पतालको लागि? त्यहाँ 15 शैय्या रहन सक्ने अथवा त्यो व्यवस्थापन गर्न सक्ने त्यो बुङ स्वास्थ्य चौकीको भवनले धान्छ, के छ अवस्था?
धन्यवाद सर। अब विशेष त हामीले हाम्रो अन्य ठाउँमा सञ्चालन गर्ने हाम्रो कुनै पनि भौतिक पूर्वाधार छैन हामीसँग। अहिले हामीले बुङ स्वास्थ्य चौकीलाई नै प्रयोग गर्नुपर्ने स्थिति देखिन्छ। तथापि हामीलाई जम्मा अहिले हामीले हिसाब गर्दाखेरि जस्तो हामी चाहिँ एउटा ओटी सेटअप, सामान्य अपरेसन सहितको सेवालाई त्यहाँ प्रारम्भ गर्नको लागि पनि हामीले ती सबै कोठाहरूको व्यवस्थापनको लागि चाहिँ हामीले त्यहीँ भएका जुन रुमहरू छन् तिनीहरूलाई पार्टेसन गरेर चाहिँ हामीले विभिन्न क्याटेगोरीमा ward, male ward, female ward, त्यस पछाडि क्याबिन होइन, त्यस पछाडि डक्टरको च्याम्बर, त्यस पछाडि हामीले प्रशासन चलाउने स्टोरदेखि होइन ल्याब सेवा, एक्सरे सबै कुराहरूलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ हामीले त्यो थप अहिले भएका कोठाहरूलाई पार्टेसन सहित त्यसको अझ ब्याकग्राउन्डमा हामीले केही कुराहरू चाहिँ हामी थपघट गर्ने हाम्रो लक्ष्य लिएका छौँ र त्यसको प्राविधिक इस्टिमेटहरू सबै तयार भइसकेको छ र हामी चाँडोभन्दा चाँडो चाहिँ अब त्यही भवनलाई प्रयोग गरेर यो वर्षलाई अब नेपाल सरकारले अर्को भवन नबनाउन्जेलसम्म चाहिँ हामी त्यही भवनलाई युटिलाइज गर्न, त्यसैलाई प्रयोग गर्न सक्नेसम्म चाहिँ पुग्छौँ।
अब त्यहाँबाट प्रवाह हुने सेवा होइन, अस्पताल निर्माण भइसकेपछि ठुल्ठुला अपरेसन अथवा ठुल्ठुला सेवा, स्वास्थ्य उपचारको सेवा पनि हामी पाउँछौँ भन्ने आशा त हुनसक्छ। हामीले कुन तहसम्मको सेवा प्रदान गर्न सक्छौँ त्यो अस्पतालबाट?
सम्भवतः हामी एउटा एमडिजिपी लाई चाहिँ त्यहाँ छिराउने भन्ने हाम्रो छ लक्ष्य चाहिँ होइन। एमडिजिपी भइसकेपछि हामीले एउटा साधारण एउटा एपेन्डिसाइटिस अपरेसन होइन, अर्थात् हामीले सकेसम्म हामीले इओसी सेवा होइन, इओसी सेवा भनेको कम्प्रिहेन्सिभ इमर्जेन्सी कम्प्रिहेन्सिभ, कुनै पनि एउटा गर्भवती महिलाले बच्चा त्यहाँ जन्माउन सकेन भने पनि तुरुन्तै त्यसलाई इमिडिएटली अपरेसन गरेर अगाडि लान सकिन्छ भन्ने सोचका साथ हामी अगाडि बढेका हौँ होइन। अब त्यसको लागि चाहिँ अब विभागसँग फेरि स्वीकृति लिनुपर्छ, विभिन्न कुराहरू छन्, तिनीहरू पछि रहन्छन्। तर तत्काल हामीले चाहिँ अहिले एउटा स्वास्थ्य बिमा कार्यक्रम नेपाल सरकारले सञ्चालनमा ल्याएको स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउने एउटा, र अर्को चाहिँ हामीले ल्याब सेवाहरूलाई अझ गुणस्तरयुक्त ल्याब सेवाहरूको प्रयोग गर्ने होइन। त्यस्तै गरी हामीले चाहिँ अब अहिलेसम्म एउटा हेल्थ असिस्टेन्ट अथवा एउटा चाहिँ नि कम्युनिटी वर्करहरूको माध्यमबाट हामीले जुन सेवा प्रवाह गरेका छौँ त्यसलाई अलिकति भए पनि स्तरीय सेवामा परिणत गर्ने होइन। जस्तो डाक्टर, एउटा एमबिबिएस डाक्टर अथवा एमडिजिपी लगेर भए पनि त्यहाँनिर चाहिँ स्वास्थ्यका केही न केही समस्याहरूको पहिचान गरेर तिनीहरूको चाहिँ व्यवस्थापनमा चाहिँ अगाडि बढ्ने हाम्रो लक्ष्य छ। जस्तो त्यहाँबाट हामीले नसकेको चिजहरू चाहिँ हामी रेफर गर्ने होइन, ठुला ठाउँहरूमा रेफर गर्ने, जसले गर्दाखेरि समयमा त्यहाँ निराकरण गर्न समयमा नसके पनि हामीले तत्काल एउटा प्राथमिक उपचारको जस्तो व्यवस्थापन गर्ने र त्यस पछाडि सम्बन्धित ठाउँमा पठाउने लक्ष्यका साथ अहिले हामी अगाडि बढेका हौँ।
अब अहिले त सडक गाउँ गाउँमा पुग्दैछ, कतिपय ठाउँमा पुगिसकेको छ, कतिपय ठाउँमा पुग्दैछ। बुङ स्वास्थ्य चौकीसम्म सडकको एक्सेस, किनकि बिरामी त बोकेर लानुभन्दा गुडाएर लान सजिलो होला होइन, यता त पुगिसकेपछि त, किनकि भौगोलिक रूपमा पनि अलिकति बुङ स्वास्थ्य चौकी अलिकति फरक ठाउँमा बसेको हुनाले मानिसहरू सहज रूपमा जान पनि हिचकिचाउने त्यो त पहिलाको अभ्यास पनि छ। अब त सडकको व्यवस्थापनलाई कसरी हेर्नु भएको छ त?
हामीले अहिले सडक पुर्याइसकेका छौँ। हामीले हेल्पपोस्ट अहिलेसम्म हामी रेफर गर्दा पनि अहिले तत्काल हामीले सोताङ मान्छे बिरामी पठाउनु पऱ्यो भने हामी गाडी बोलाएर गाडीबाट हालेर पठाउने स्थिति हामीले बनाइसकेका छौँ। सडकको एक्सेस हामीले त्यहाँ पुर्याइसकेका छौँ। त्यसो गर्दाखेरि अब अहिले नयाँ ट्र्याक ओपन होइन, नयाँ चाहिँ नि बाटो भएको हुनाले बर्खामा चल्छ कि चल्दैन भन्ने एउटा समस्या त्यो हामीलाई छ। र बर्खाको लागि चाहिँ हामीले ती जुन जुन ठाउँमा पानीको एक्सेस बग्छन्, जुन जुन ठाउँमा त्यहाँनिर चाहिँ कम्तीमा पनि स्ल्याब अथवा ढुङ्गा बिछाएर भए पनि असारमा पनि त्यो गाडी चलाउने वातावरण बनाउने हाम्रो लक्ष्य हो। हामी त्यही अनुसार चाहिँ अगाडि बढेका छौँ। वडा अध्यक्षज्यूहरूसँग पनि मैले कुरा गरिरहेको छु, गाउँपालिका अध्यक्षज्यूहरूसँग पनि कुरा गरेको छु, प्रशासकीय प्रमुखहरूसँग पनि कुरा गरेको छु। यसरी चाहिँ अब अलिकति व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ।
अब अस्पतालसँगै जोडिएर अहिले महाकुलुङ क्षेत्रका नागरिकले दुःख भोगिरहेको भनेको चाहिँ पोस्टमार्टम गृह नहुँदा पनि हो कि लाखौँ खर्च गरेर पहिला बोकाएर अहिले चाहिँ गाडीमा गरिब परिवारलाई अझ भार थपिने किसिमबाट खर्च हुने गरेको छ। हुन त अहिले सोताङको प्राथमिक स्वास्थ्य केन्द्रमा पोस्टमार्टम गृह बन्ने यही साल भनेर पनि कुरा आइरहेछ होइन। अब तपाईँहरू आफै आफ्नै ठाउँमा चाहिँ पोस्टमार्टम गृह बन्न सक्यो भने त अझ राहत पुग्थ्यो। यसबारे पनि कहिलेकाहीँ सोच्नुहुन्छ तपाईँहरू?
पक्का पनि सर, हामीले सोचेका छौँ। हामीले अब पोस्टमार्टमलाई कम्ती अनि अस्पताल भइसकेपछि 15 शैय्याको अस्पताल भइसकेपछि त्यस पछाडि राज्यको पनि त्यहाँनिर केही न केही रहन्छ, भौतिक पूर्वाधारहरू राज्यका पनि रहन्छन्। तथापि पनि राज्यको भौतिक पूर्वाधार आउनुभन्दा अगाडि हामीले सकेसम्म गाउँपालिकाबाटै एउटा मुर्दाघरको तयार गर्ने होइन, र त्यहाँनिर हामीले स्वीकृत प्राप्त गरेका हाम्रो डाक्टरहरू मार्फत चाहिँ त्यहीँ पोस्टमार्टम गर्नको लागि चाहिँ हामी पनि स्वीकृत लिने भन्ने चाहिँ पहिलेदेखि कुरा उठेको हो। सोताङभन्दा अगाडि चाहिँ हामीले कुरा उठाइरहेका थियौँ। तथापि पनि अब सोताङ पहिलेदेखि स्थापित भइसकेको संस्था हो होइन, त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्र पहिले स्थापना भइसकेको थियो, तथापि पनि उहाँहरूले गर्दै हुनुहुन्छ। अहिले तत्काल उहाँहरूले धान्नुहुन्छ र हामी पनि त्यसको लङ टर्म प्लानिङमा चाहिँ हामी पनि त्यहाँ छौँ।
अब केन्द्र सरकारले सोताङ र सल्यानको प्राथमिक स्वास्थ्य केन्द्रलाई 25 शैय्याको बनाउने भनेर निर्णय त लिइसक्यो होइन। अब तपाईँहरू त सोताङ र महाकुलुङको दूरी हेर्दा पनि त्यति टाढा होइन, नजिकै छ। उपचारको मामिलामा अथवा बिरामीहरूलाई रेफर गर्ने मामिलामा त्यहाँ ओल्तिर पल्तिर पनि रेफर गर्न सक्ने अवस्था अथवा चिकित्सकहरूसँग सेवा प्रवाहमा सापट्टि अथवा सहयोग माग्ने अवस्था त्यस्तो रहन्छ रहन्न समन्वयको पाटो चाहिँ तपाईँहरूसँग?
समन्वयको पाटो पक्का पनि रहन्छ सर। एउटा प्राविधिक फिल्ड हो होइन, एउटा प्राविधिक फिल्ड भइसकेपछि हामी समन्वयको पाटोमा एकदमै अगाडि बढ्छौँ, किनभने हामी दुई रथका एक पाङ्ग्रा हौँ। हाम्रो स्वास्थ्य उपचार भनेको सर्वसुलभ तरिकाले जनताले सहुलियतमा सुविधा पाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो र नेपाल सरकारको लक्ष्य पनि त्यही हो र महाकुलुङलाई लिएको पनि त्यही हो। त्यसो भएको हुनाले हामी जस्तो कुनै बेला महाकुलुङमा समस्या आयो भने हामी सोताङलाई रेफर गर्ने, सोताङमा भयो भने महाकुलुङ रेफर गर्ने, त्यो सिस्टम प्रणालीमा जान्छौँ नि। किनभने जुन ठाउँमा एभाइलेबल हुन्छ सुविधाहरू, ती सुविधाहरूलाई चाहिँ त्यहाँ बिस्तार बिस्तार सबै ठाउँमा चाहिँ नि सबै सेवा सुविधाहरूमा चाहिँ समन्वयात्मक भूमिकाबाट चाहिँ अगाडि बढ्छौँ भन्ने लाग्छ मलाई। र सबभन्दा पहिला कुरा त के भने अहिले हामी एउटा महाकुलुङको अस्पताल बनाउने एउटा फेजमा छौँ होइन, र यसमा चाहिँ म यो रेडियो सुनेर बस्नुहुने श्रोताहरू हुनुहुन्छ, जो महाकुलुङ गाउँपालिकाभित्रका गाउँवासीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कार्यको लागि चाहिँ सहयोगको पनि अपेक्षा हामी गर्दछौँ। एउटा भौतिक सहयोगदेखि लिएर एउटा आत्मा सहयोग पनि हुनसक्छ होइन, सबै कुराको सहयोग चाहिँ हामी आशा र अपेक्षा पनि हामी गर्छौँ।
उहाँ हुनुहुन्थ्यो महाकुलुङ गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक हरि आचार्य। सहकर्मी शिखर गजरकोटीसँग स्वास्थ्यको सवालमा कुराकानी गर्नुहुँदै। आजको लागि रेडियो कार्यक्रम हाम्रो महाकुलुङको समय सकिन लागेको छ। कुनै प्रतिक्रिया भए 038520451 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईसँग कुनै प्रश्न या गुनासो भए पनि हामीलाई टिपाउन सक्नुहुनेछ। कार्यक्रम उत्पादनमा सहयोगी शिखर गजरकोटे, राकेश नेपाली सँगै कार्यक्रम उत्पादक दिपेन्द्र पराजुली र म निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।